जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलिनी पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 सालको श्रावण महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू कन्या राशिमा जन्म लिनुभएको छ या चाहिँ कन्या लग्नमा जन्म लिनुभएको छ भने चाहिँ समग्रमा के कस्तो रहला त भन्ने कुरा चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरूलाई चाहिँ चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा के कस्ता ग्रहदशा चलिरहेका छन् भनेर चाहिँ यदि हजुरहरूलाई चाहिँ उत्सुकता जागिरहेको छ र यदि इच्छा छ भने चाहिँ तल रहेको स्क्रिनको नम्बरबाट हामीलाई चाहिँ वाट्सएप, इमो, भाइबरमा मेसेज छोड्न सक्नुहुनेछ। अब नै म हजुरहरूलाई विशेष गरेर 2082 सालको श्रावण महिनामा कन्या राशिमा जन्म लिने व्यक्तिहरूको लागि के गर्ने, के नगर्ने, के चिजमा शुभ छ, कस्तो चिजमा अशुभ छ, सम्पूर्ण जानकारी दिनेछु। र धेरैजनाको जिज्ञासाहरू चाहिँ विदेशको यात्रा, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बिजनेस व्यापार, नोकरीको के कस्तो छ हैन आदि इत्यादि कुराहरू चाहिँ सोध्ने गर्नुहुन्छ। आज म तिनै प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर हजुरको यो श्रावण महिनामा के कस्तो रहला भन्ने कुरा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने चाहिँ महिना चेन्ज भइसकेपछि ग्रहहरू पनि चेन्ज हुने गर्दछन्, यानि कि एउटा ग्रह एक राशिदेखि अर्को राशिमा प्रवेश गर्ने गर्दछन्। जस्तै अषाढ महिनामा मिथुन राशिमा सूर्य भइसकेपछि साउन महिनामा सूर्यदेव कर्कट राशिमा जानुहुन्छ, सूर्य र बुधको युति। र मङ्गल ग्रह चाहिँ 16 गतेपछि पुनः कन्या राशिमा जानुहुन्छ हैन, र शुक्र ग्रह चाहिँ 10 गतेपछि मिथुन राशिमा जानुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनैको आधारमा हजुरको जीवनमा के कस्तो रहला भन्ने कुरा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम कन्या राशि। कन्या राशिको स्वामी बुधदेव, हजुरको इष्टदेवता भगवान कृष्ण हुनुहुन्छ। उहाँलाई चाहिँ हजुरले आफ्नो इष्टदेव मान्न सक्नुहुनेछ। उहाँको आराधना, स्वस्ति आराधना, जप तप गर्नाले चाहिँ हजुरको जीवनमा चाहिँ नकारात्मक एनर्जीहरू चाहिँ सकिएर पोजिटिभ एनर्जी आउँछ। जब हजुरको जीवनमा पोजिटिभ एनर्जी आउँछ त्यसपछि रोकिएका कामहरू हजुरलाई चाहिँ एउटा राम्रो बाटोतिर चाहिँ लिएर जानुहुन्छ। त्यसैले आफ्नो इष्टदेवलाई चाहिँ बेसी जति सक्नुहुन्छ आराधना चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। उहाँको इष्टदेवको मन्त्र जापहरू गर्ने, उहाँको पूजा गर्ने हैन, यस्ता कुरा गर्नाले हजुरलाई राम्रो हुने गर्दछ। र साथै कन्या राशिलाई चाहिँ यो श्रावण महिनामा के छ त भने चाहिँ हजुरको राशिदेखि एकादश स्थानमा गएर सूर्य ग्रह गएर बस्नुभएको छ। द्वादशको मालिक एकादश स्थानमा गएर बसिरहनु भएको छ। यो समयमा हुनलाई जो व्यक्ति चाहिँ सरकारी नोकरी, राजनीति फिल्डतिर या समाजसेवामा केही कुनै कार्यरत हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि विशेष राम्रो खालको समय बनिरहेको छ। यो समयमा सरकारी नोकरी जो इच्छुक हुनुहुन्छ अथवा चाहिँ कुनै इक्जाम दिइरहनु भएको छ होइन, या चाहिँ कुनै जागिरको सिलसिलामा हुनुहुन्छ भने चाहिँ यो समय भनेको चाहिँ हजुरको चाहिँ कुनै जागिरमा लाग्ने खालको समय हो। साथसाथै हजुरको चाहिँ कुनै नोकरी खाने खालको पनि समय बनिरहेको छ र हजुरको मान सम्मान होइन त्यस्तो किसिममा अगाडि बढ्ने खालको समय बनिरहेको छ। र जो व्यक्ति चाहिँ पहिलेदेखि निरन्तर रूपमा चाहिँ नोकरीमा हुनुहुन्छ, जब गरिरहनु भएको छ भने चाहिँ हजुरहरूको लागि अझै उत्कृष्ट समय बनिरहेको छ। जब लाभ स्थानमा सूर्य ग्रह जानुहुन्छ त्यस्तो अवस्थामा चाहिँ हजुरले रोकिएका कार्यहरू, जति पनि सरकारी कार्यहरू हुन्छन्, जस्तो हजुरको यदि वडामा, नगरपालिकामा कुनै काम अड्किरहेको छ या चाहिँ सरकारी कामहरू कुनै अड्किरहेको छ भने चाहिँ हजुरहरूका कामहरू चाहिँ अब निरन्तर रूपमा चाहिँ भइरहने, अड्किएका कामहरू चाहिँ हुने भनेर पनि देखिन्छ। र साथसाथै हजुरको सूर्य गएर लाभ स्थानमा जानु भनेको चाहिँ समाजदेखि मान सम्मानमा विशेष वृद्धि र सूर्य जब द्वादश जो व्यक्ति चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूले अझै उत्तम बनाइदिनेछ। विदेशदेखि इन्कमको स्रोतहरू चाहिँ राम्रो आउने भनेर पनि देखिरहेको छ। र हजुरहरूले विशेष ख्याल गर्नु के पर्ने हुन्छ भने चाहिँ हल्का द्वादशको मालिक चाहिँ लाभ स्थानमा जाँदाखेरि चाहिँ कतै न कतै हजुरको आफ्नो चरित्रमाथि चाहिँ कसैले चाहिँ दाग लगाइदिन सक्ने या चाहिँ नभएको आरोप आलोचनाहरू चाहिँ भन्न सक्ने होइन, यस्ता कुराहरू देखिन्छ। यो कुरालाई चाहिँ हजुरले आफूले ह्यान्डल गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
साथसाथै सूर्य लाभ स्थानमा गएर बस्नाले चाहिँ हजुरको जीवनमा नकारात्मक एनर्जीहरू चाहिँ जाने र पोजिटिभ एनर्जीहरू आउने र हजुरलाई सूर्यदेवको विशेष कृपा मिल्ने भनेर पनि देखिन्छ। हजुरको सूर्यदेवको जब कृपा मिल्छ, अड्किएकादेखि लिएर रोकिएका काम सम्पूर्ण कामहरू चाहिँ निरन्तर रूपमा चाहिँ भइरहने भनेर पनि देखिएको छ। र साथसाथै सूर्यदेव हजुरको चाहिँ सूर्य लाभ स्थानमा गएको हुनाले चाहिँ पितादेखि मान सम्मान र जो स्टुडेन्ट हुनुहुन्छ, पढ्ने इच्छुक अथवा पढ्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पूर्ण रूपले सूर्यको कृपा बनिरहेको छ हैन। हजुरको राशि पञ्चम भावमा दृष्टि राख्नाले चाहिँ विद्यार्थीहरूलाई पनि एउटा नयाँ एनर्जी या चाहिँ एउटा उत्सुकता, अझै राम्रोसँग चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ एउटा उत्सुकता चाहिँ जगाइदिनेछ। यो समयमा हजुरले विद्यार्थीहरूलाई थोरै खानपिनमा विशेष सुधार गर्नुपर्ने हुन्छ। पेट जम्ने समस्याहरू चाहिँ अथवा पेटमा कुनै खराबीहरू चाहिँ देखिने यस्तो कुराहरू देखिन्छ। अन्यथा विद्यार्थीहरूको लागि राम्रो समय बनिरहेको छ। जो लभमा हुनुहुन्छ या चाहिँ लभतिर फोकस गरिरहनु भएको छ उहाँहरूको लागि यो समय भनेको चाहिँ अब जब मिथुन अहिले चाहिँ हजुरको शुक्र गएर भाग्य स्थानमा गएर बस्नाले चाहिँ हजुरको कोही पनि हजुरको घरमा कुनै लेडिजहरू हुनुहुन्छ भने उहाँदेखि नै हजुरको विशेष भाग्य उदय हुँदैछ, हजुरले अहिले प्राप्त गरिरहनु भएको छ होइन। हजुरको प्रेम सम्बन्ध कुनै पनि समस्या आउँदैन हजुरको राशिबाट, त्यस्तो डर्नुपर्ने यताउता केही पनि छैन। र बिजनेस गर्ने व्यक्तिहरूको लागि पनि यो समय राम्रो बनिरहेको छ। थोरै के छ भने चाहिँ हजुरको मङ्गल ग्रह र केतु ग्रह चाहिँ द्वादश स्थानमा गएर बस्नाले चाहिँ यो समयमा चाहिँ अलिकति ऋणको कारबारहरू या कसैसँग मतान्तर भनौँ न, एक हिसाबले वार्तालाप बढी हुने या चाहिँ वाद विवाद बढी हुने त्यस्तो किसिमको चाहिँ योग बनाइदिन्छ हजुरलाई चाहिँ यो समयमा। मङ्गल केतु जहाँ हजुरको चाहिँ आवश्यकता हुँदैन त्यो ठाउँमा आफ्नै एनर्जी देखाउनुहुन्छ अथवा चाहिँ बल बुद्धिहरू त्यहाँ प्रयोग गर्नुहुन्छ। भन्न खोजेको हजुरको कर्म गर्नुहुन्छ, कर्म अनुसारको अलिक हजुरको मेहनतको फल नमिल्ने भनेर पनि देखिन्छ यो समयमा। मङ्गल केतु बनिरहेको छ। सम्बन्धलाई विशेष दाम्पत्य सम्बन्धलाई जोगाइराख्नुहोला। दाम्पत्य जीवनमा अलिकति मनमुटावहरू चाहिँ छाउने, मनमुटावहरू चाहिँ प्रकट हुने भनेर पनि देखिरहेको छ। दाम्पत्य जीवनमा विशेष सुमधुर सम्बन्धले चाहिँ अगाडि बढाउनुहोस्। र द्वादश स्थानमा मङ्गल ग्रह गएर बसिरहेको छ। भाइसँगको सम्बन्ध खराब या चाहिँ भाइलाई कुनै समस्याहरू चाहिँ आउने, जसको कारणले गर्दाखेरि भाइलाई हस्पिटलाइज हुन सक्ने होइन, यस्ता कुराहरू चाहिँ देखिरहेको छ। त्यही पनि हजुरको द्वादश स्थानमा एनर्जी जुन मङ्गल ग्रह गएर बसिरहेको छ, जसलाई एनर्जी भनिन्छ, शरीरको मालिक, स्वास्थ्यलाई अलिकति फिजिकल रूपमा एक्टिभ हुनुहोस्। योगा मेडिटेसनहरू, जिम जाने कामहरू चाहिँ होइन, या चाहिँ दौड्ने, बिहान उठेर दौड्ने, यस्ता कुराहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। लग्नेश भनेको हजुरको बुध लाभ स्थानमा गएर बसिरहेको छ। अहिले हजुरको लागि चाहिँ बिजनेसमा जो व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि राम्रो योग बनिरहेको छ। बिजनेस गर्ने व्यक्तिहरू या चाहिँ कुनै पनि स्थिर आय स्रोत नभएर चाहिँ अस्थिर आय स्रोत यानि कि हडबड भइरहने जस्तै बिजनेस हुन्छ या चाहिँ अरू कुनै पनि कामहरू हुन्छ होइन, दैनिक रूपमा चाहिँ आय स्रोतहरू बढ्ने व्यक्तिहरूको लागि यो सेक्टर, यो समय भनेको सर्वोत्कृष्ट रहेको छ। यानि कि हजुरको यो समयमा चाहिँ हजुरले सोचे भन्दा चाहिँ राम्रो पैसा चाहिँ इन्कमको स्रोतहरू चाहिँ बढ्ने खालको योगहरू चाहिँ देखिन्छ। लग्नेश लाभ स्थानमा गएर बसिरहेको छ। अरूको काम गरिदिएर भए पनि जस्तो हजुरले कसैको काम गरिदिनु भयो भने पनि उहाँहरूको कामहरू चाहिँ बढ्ने, उहाँहरू मार्फत हजुरले कुनै केही चिज लिन पनि सक्नुभयो होइन, यस्तो किसिमको चाहिँ बनिरहेको छ। हजुरको अहिलेको भनेको चाहिँ लाभ स्थानमा गएर बसिरहेको छ। के चाहनुहुन्छ भन्ने कुरा हुन्छ, त्यसलाई चाहिँ हजुरले पोजिटिभ रूपले अगाडि लिएर जानुभयो भने यो समय हजुरको लागि राम्रो बनिदिनेछ। थोरै अब हुन त अब सम्पूर्ण जति पनि कन्या राशिमा जन्म लिनुभएको छ सबैले यही नै हुन्छ भन्ने हुँदैन। हजुरको राशि कस्तो अवस्थामा छ है, अथवा सरी हजुरको ग्रह कुण्डलीमा, चिना कुण्डलीमा के कस्ता ग्रह दशा बनिरहेका छन् त्यो कुरा आउँछ। यदि हजुर कुण्डलीमा चाहिँ राम्रो अवस्था, ग्रह दशा पनि राम्रो चलिरहेको छ भने यो अवश्य पनि हजुरलाई श्रावण महिना पनि अवश्य पनि राम्रो पोजिटिभ फल दिने गर्दछ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। लग्नेशको मालिक हजुरको लाभ स्थानमा गएर बसिरहेको छ। पराक्रमको मालिक हजुरको चाहिँ मङ्गल ग्रह चाहिँ हजुरको चाहिँ द्वादश स्थानमा, चौथो दृष्टि पराक्रममा, त्यसको कारणले भाइसँगको सम्बन्ध बढ्दै जाने, भाइसँगको सम्बन्ध खराब देखिने। त्यही मङ्गल ग्रहले हजुरको चाहिँ ऋणको कारोबारहरू अथवा चाहिँ पैसाको झमेलाहरू चाहिँ शत्रुहरूको वृद्धि हुने योगहरू बनिरहेको छ। रोगहरू चाहिँ अलिकति आकस्मिक रूपले चाहिँ कुनै स्वास्थ्यमा समस्याहरू चाहिँ देखिन्छ। तर अरूमा भन्दा पनि वैवाहिक सम्बन्धमा चाहिँ हजुरहरूको चाहिँ अलिकति मनमुटावहरू चाहिँ बढी हुन्छ या चाहिँ बिजनेस व्यापार पार्टनरसिपमा गरिरहनु भएको छ भने पार्टनरसिपको बिजनेस व्यापार पनि समस्याहरू चाहिँ देखिरहेको छ। यस्तो कुराहरूलाई हजुरले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बाँकी कुरा कन्या राशि उनीहरूको लागि चाहिँ ग्रोथको लागि राम्रो समय बनिरहेको छ, स्टुडेन्टहरूको लागि पनि राम्रो समय बनिरहेको छ। बाँकी कुरा हजुरहरूले आफूले ह्यान्डल गर्नुपर्ने हुन्छ। 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते कुनै पनि विशेष कार्य योजनाहरू चाहिँ नगर्नुहोला। त्यो बाहेक अरू दिनहरूमा हजुरले चाहिँ मजाले आफ्ना कामहरू निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। कुनै त्यस्तो। अनि मङ्गलबार पनि हजुर अलि विशेष ख्याल गर्नुहोला। मङ्गलबारको दिन पनि विशेष यस्तो ठुलो योजनाका कामहरू चाहिँ नगर्नुहोला। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।